यहाँलाई स्वागत छ मिडिया एनपी टिभीमा।
धन्यवाद।
हालसाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त त्यही तोरी लाउरेको प्रमोसनमा यताउति दौडिरहेको छु।
हामी तपाईँसँग तोरी लाउरेको प्रसङ्ग पनि जोड्छौँ। त्यसभन्दा अगाडि हामी तपाईँका बारेमा पनि हाम्रो दर्शकहरूलाई के जानकारी दिन चाहन्छौँ। जस्तो तपाईँको बाल्यकाल कसरी बित्यो त्यसको बारेमा के बताइदिनु न।
मेरो बाल्यकाल राम्रैसँग बित्यो। अब त्यही हो, सानो बेलामा अलिकति बढी चकचके थिएँ होइन, स्कुलतिर पनि बाहिरतिर पनि एकदम चञ्चले थिएँ। जस हाँसी खुसी नै बित्यो भनौँ, याद आउँछ अलिअलि, जस रमाइलो भयो।
जस्तो तपाईँले भनौँ न औपचारिक शिक्षा सुरुवात गर्नुभएको स्कुल कहाँबाट?
मेरो सुरुमा मैले गरेको चाहिँ गणेश स्कुल, जुन अहिले सूर्यविनायकमा छ होइन, त्यहाँ मैले धेरै पढ्न पनि पाइनँ, लगभग एक वर्ष पढेँ होइन, गणेश उच्च माध्यमिक विद्यालय है। त्यहाँ चाहिँ म भनौँ न युकेजीबाट मैले एलकेजीबाट स्टार्ट गरेँ होइन। अनि त्यसपछि मैले वान क्लास चाहिँ यता पाटन आएदेखि स्टार्टिङ गरेँ भनौँ।
जस्तो तपाईँले चलचित्रमा नायक बन्नु भएको छ, बाल्य अवस्थामा चाहिँ जो सानो हुँदाखेरि स्कुल पढ्दा कलेज पढ्दाखेरि सिनेमा हेर्न चाहिँ कतिको जानुहुन्थ्यो क्लास छोडेर भागेर साथीहरूसँग?
धेरै गएको छु, त्यही भएर सायद अहिले म यो फिल्डमा छु जस्तो लाग्छ होइन। किनभने सानो बेलामा धेरै धेरैचोटि भागेर फिल्म हेऱ्यो, जस्तो फ्राइडे र सटरडे कहिले आउला जस्तो लाग्ने क्या, किनभने फिल्म हेर्न जानलाई होइन, त्यो पनि भयो। र प्लस अरू बेलामा पनि भागेर धेरैचोटि फिल्म हेरेको छु।
जस्तो तपाईँले हेर्नु भएको पहिलो सिनेमा याद छ यहाँलाई?
मलाई लाउरे फिल्म याद छ।
लाउरे।
भृकुटी मण्डलमा एउटा सानो थिएटर थियो होइन, त्यहाँ बुवा आमासँग हेर्न आएको त्यो याद छ मलाई।
त्यो बेलामा सिनेमाहरू कस्तो चल्थ्यो? एकदम प्याक हुन्थ्यो कि अहिले जस्तो हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यतिखेर?
त्यो बेलामा त अब म सानै थियो, बाउ आमाले ल्याएको, त्यही हो, प्याकै थियो।
प्याक हुन्थ्यो है। त्यो बेलामा सिनेमा राम्रो चल्थ्यो होइन। जस्तो अहिले चाहिँ प्रविधिको विकास भइसक्दा पनि सिनेमा चाहिँ अलि पहिला जस्तो व्यापार गर्न सकिराखेको छैन। यसले चाहिँ सरसर्ती तपाईँ पनि यस क्षेत्रमा लाग्नुभएको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब त्यही हो, अब अहिले फिल्म धेरै बन्न थाल्यो होइन, धेरै बन्न थालिसकेको छ र मान्छेले छुट्याउनै सकेको छैन क्या, कुन फिल्म राम्रो कुन फिल्म नराम्रो। अब राम्रो पनि चलिरहेछ, नराम्रो पनि चलिरहेछ। यहाँ अब 1 करोडमा बनेको फिल्म पनि त्यही हलमा लाग्छ, 15 लाखमा बनेको फिल्म पनि त्यही हलमा लाग्छ। अब 15 लाखमा बनेको फिल्म चलिरहेको हुन्छ, 1 करोडमा बनेको फिल्म चलिरहेको हुँदैन। अब मान्छेलाई दिमागमा के पर्छ भने त्यो पनि त्यस्तै खाले फिल्म होला भन्ठान्छ क्या। यहाँ मेन कुरो त मलाई चाहिँ के लाग्छ भने मेन कुरो यहाँनिर ग्रेड छुट्याउनु पऱ्यो क्या, त्यसपछि चाहिँ चल्छ कि भन्ने म आशा राखेको छु।
ग्रेडिङ छुट्याएपछि सिनेमा स्तरीय सिनेमाहरू दर्शकले छानी छानी हेर्न पाउँछ। जस्तो तपाईँलाई चाहिँ यस क्षेत्रमा आकर्षण चाहिँ कसरी भयो त, यो सिने क्षेत्रमा आकर्षण?
सानो बेलामा नाचिरहन्थेँ, स्कुलमा प्रोग्रामहरू गरिरहन्थेँ होइन, किनभने म आफूलाई राम्रो एउटा गुड डान्सर भन्न चाहन्छु होइन, किनभने म सानैदेखि नाचिरहेको भएर, डान्स गरिरहेको भएर र मलाई नाच्न आउने भए भएर प्लस म गेम खेल्थेँ होइन, म सानैदेखि गेम खेलेको हो, त्यही भएर पनि म यो फिल्डको लागि हुन सक्छु कि भनेर अहिलेसम्म ट्राई नै गरिरहेको छु।
जस्तो यहाँले पहिलो चलचित्र कति सालमा कुनमा अभिनय गर्नुभयो, कसरी वातावरण कसरी मिल्यो त्यो?
मैले पहिलो फिल्म 59 सालमा एउटा the martial art भन्ने मुभी, त्यतिखेर म गेम खेल्थेँ। मैले टाउकोले मेरो हेडले त्यो 18वटा बियरको बोतल ब्रेक गरेको थिएँ कि, अनि त्यो राम्रो लागेर मेरो एउटा फाइट डाइरेक्टर साथी हुनुहुन्छ जुन अनिल राई, र प्लस त्यो फिल्मको डिरेक्टर हुनुहुन्छ जनक खकुरेल, उहाँहरूसँग मेरो भर्खर भर्खर लिङ्क भएको थियो, चिनजान थियो। अनि उहाँले अनि भाइ त फिल्म खेल्छस् त भने, अनि मलाई त्यो इच्छा थियो, हुन्छ नि त खेल्छु भने, ल हिरोइ त होइन, जे होस् राम्रो रोल छ, साइड हिरो हो, खेल्ने भए खेल भनेर। अनि त्यो the martial art movie 59बाट त्यो फिल्मबाट मैले ब्रेक गरेको थिएँ।
जस्तो 59बाट भन्नुभयो, 59 पछि तोरी लाउरेसम्म आइपुग्दाखेरि कतिवटा सिनेमा गर्नुभयो, कुन कुन सिनेमाहरू?
हजुर, 59 पछि मैले बिचमा 2-3 वर्ष त फिल्म नै गरिनँ, किनभने गरिनँ भन्दा नि पाइनँ, सिधा कुरा होइन। अब त्यो एउटा इच्छा थियो, सोख थियो, छिर्यो। त्यसपछि स्ट्रगल सुरु भयो मेरो। र त्यस बिचमा म फेरि गीत गाएँ मैले होइन, गीत गाएँ। म एज अ ऱ्यापर पनि हो है। मैले त्यो बिचमा दुईवटा हिट गीत दिएको छु, जस्तो मन छाडे मैचाङलाई, ज्यान पनि छाडे त्यसलाई, त्यसको ऱ्याप मैले गरेँ हो।
र बाखरी बाखरी डिजेएलएक्सको जुन रिमिक्स भर्सन त्यसको ऱ्याप पनि मैले नै गरेको। र प्लस अब मलाई फेरि त्यताभन्दा यता नै माया थियो क्या, किनभने म गीत गाउनलाई बसेको होइन, म सिङ्गर बन्छु भनेर बसेको होइन, र एक्टर बन्छु भनेर बसेको भएर मलाई माया यताकै थियो क्या। अब एक त फिल्म पनि नपाउने, यो फिल्डमा मेरो कोही पनि छैन, म आफै सङ्घर्ष गरेर आफैले स्ट्रगल गरेर यहाँसम्म आइरहेको छु। अनि लड्दै जाँदाखेरि अहिले कन्टिन्यू यताउति गर्दाखेरि त्यो 9वटा फिल्म गरिसकेँ, जस अलिक खुसी नै छु भन्नु पऱ्यो।
जस्तो तपाईँले भन्नुभयो जुन गीतको बोलहरू भन्नुभयो मन छाडे मैच्याङलाई, यसै गरी बाखरी, जस्तो the martial art भन्दा पनि ती गीतले चाहिँ धेरैले सम्झेका छन् होइन।
मान्छे हजुर
तपाईँले यो क्षेत्र छोडेर त्यसमै भविष्य पनि राम्रो बन्न सक्थ्यो नि त।
मलाई
त्यसलाई चाहिँ किन रोज्नु कारण भन्नाले यो क्षेत्रमा एक्टर मात्रै बन्छु भनेर चाहिँ किन लाग्नुभयो त, त्यस्तो मोह चाहिँ किन?
सब मैले गीत गाउँछु भनेर कहिले पनि त्यो चिजको लागि हुन्छ नि केहीमा प्र्याक्टिस पनि गरेको थिएन क्या। जस्तो म यता फिल्म खेल्छु भनेर जस्तो मैले फाइटमा मैले ब्ल्याक बेल्ट गरेको छु, डान्समा मलाई 14-15 वर्षको एक्सपिरियन्स छ होइन। त्यही भए भएर नि म त्यो गीत त मलाई खास त्यो साथीभाइहरूको सङ्गतले गर्दाखेरि, किन ऱ्यापर साथीहरू सबै मेरो साथी नै हो होइन, उहाँहरूसँग गीत गाउँदा गाउँदै बानी पऱ्यो क्या। अनि त्यो भएर ल एउटा गाइदिनु त भने मैले फर्स्ट जुनमा फिचरिङ गरेँ त्यो गीतै हिट भयो क्या, त्यसले गर्दा नि मलाई प्लस भएको हो। हुन त अब अहिले त कतिले बिर्सिसक्यो होला होइन, कम्पनीहरूले त मलाई जे होस् म यसको ऱ्यापर भन्ने बित्तिकै झट्टै चिनिहाल्छ होइन, बिर्सिसक्यो होला प्रायःले। अब त्यही भएर म गाना होइन क्या, मलाई जे होस् हिरै बन्नु थियो क्या, मलाई सिङ्गर होइन एक्टर बन्नु थियो क्या।
जस्तो हिरो नै बन्नु थियो भनेर भन्नुभयो, हिरो बन्नका लागि चाहिँ तपाईँले यस क्षेत्रमा कति वर्ष सङ्घर्ष गर्नुभयो?
हजुर अहिलेसम्म मैले 57 सालमा हुन त यो फिल्ड मैले पहिल्यै नै भेटिसकेको थिएँ होइन, सानैमा मलाई पुतली सडक बागबजार यो जुन फिल्म लाइन एरिया सब थाहा थियो, त्यही पनि मलाई यो चाहिँ थाहा थिएन कि यहाँ चाहिँ सर्कल हुन्छ भन्ने थाहा थिएन। त्यो चाहिँ मैले लेखेर राखेको छु डायरीमा, 57 सालदेखि मैले हिसाब गरेको छु, 13 वर्ष जति भयो।
13 वर्ष स्ट्रगल गर्नुभयो।
हजुर
13 वर्षपछि आएर तपाईँ अब हिरो बन्नु भएको छ, अहिले तोरी लाउरेमा मेन हिरो बन्नु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
खुसी त लागेकै छ। त्यही पनि म जुन अहिलेको मेरो फ्रेन्डहरू जति पनि हामी सँगसँगै स्ट्रगल गरेको साथीहरू धेरै माथि पुग्दाखेरि म कहिले पुग्छु भन्ने त्यो त मेरो मनमा छ होइन, लागिरहेछ। जोस् हेरौँ अहिले जोस् अलिक खुसी नै छु, पहिलाको हेरेर अहिले त एकदम खुसी नै छु।
जस्तो 13 वर्ष तपाईँले कुनै अन्य क्षेत्रमा जस्तो बिजनेस गर्नुभएको भए, चाहे गीत सङ्गीत नै गाउनु भएको भए यहाँभन्दा धेरै माथि पुगिसक्नुहुन्थ्यो। यो क्षेत्रमा लाएर समय त्यत्तिकै खेर फाले जस्तो चाहिँ लाग्दैन?
सायद मलाई लाग्दैन, किनभने मलाई यो फिल्म क्षेत्र एकदम माया लाग्छ। म त एज एउटा कराते एउटा क्वान खोलेर बसेँ भने नि वर्षको महिनाको 50-60 हजार कमाएर बस्न सक्छु होइन, डान्सै खोलेर बसेँ भने पनि म महिनाको 50-60 हजार कमाएर बस्न सक्ने मान्छे हो। तर मलाई त्यता होइन कि खालि यतै बस्नु छ कि मलाई, म किनभने मेरो सानोदेखिको इच्छा होइन, मलाई एनी how hero बन्नु छ क्या, किनभने मलाई देखाउनु चाहिँ सानैदेखि मलाई एउटा नाम कमाउने इच्छा भएर नामको पछाडि नै दौडिरहेको छु म।
त्यस्तो अब हामी तपाईँको रिलिज हुन लागेको सिनेमा तोरी लाउरेसँग कुराकानी गर्छौँ।
तोरी लाउरे हजुर।
तोरी लाउरे सिनेमा कस्तो सिनेमा हो?
तोरी लाउरे एकदमै अहिले जुन हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरू जो पनि हुनुहुन्छ जसलाई पनि परेको एउटा पीडा हो, त्यो पीडालाई लिएर बनेको फिल्म हो यो तोरी लाउरे। त्यही हो समग्रमा भन्न पर्दाखेरि अहिले धेरैजना विदेश गइरहेछन्, धेरै विदेश भागिरहेछन्, यहाँ नेपालमा कोही पनि छैन। यो फिल्ममा नि मैले ऱ्याप गीत गाएको छु, म आफैले लेखेको गीत हो यसमा होइन, मैले नै ऱ्याप भर्सन पनि मैले लेखेको हो, प्लस ऱ्याप मैले नै गाएको, यसको लिरिक्स पनि मैले नै लेखेको हो। अनि हामीले यो फिल्मले के देखाउन खोजेको छ भने विदेश धेरैजना गए, अब नेपालमा बस्छ चाहिँ को हो क्या, सबलाई अहिले त पैसा नै हो। हुन त यो फिल्म तोरी लाउरे हेरेर विदेश नजा भन्न खोजेको त होइन, जानु त जानु, तर ओभर भयो क्या, धेरै मान्छे गयो, उताबाट लासहरू पनि त आइरहेछ, कति घरहरू त उजाड भइरहेछ, दिनमै तपाईँको केही नभए पनि 3-4वटा लास आइरहेछ अहिले। जाने 70-80 जना हुन्छ लगभग, आउने बेलामा त 3-4 जना लास त आइरहन्छ, त्यो चाहिँ मान्छेले क्यालकुलेसन गरेको छैन र जाने मात्र गरिरहेछ होइन। त्यही हो, जानु नजानु भन्दिनँ, तर ओभरफ्लो भयो क्या। अनि प्लस जानुभन्दा अगाडि हेरेर बुझेर कस्तो छ ठाउँ के छ त्यो देखाउन खोजेको छु यो तोरी लाउरेले।
जस्तो विदेशी युवाहरूको विदेशमा दलालको फन्दामा पर्छन्, त्यसबाट पाउने दुःखहरूका बारेमा सिनेमा छ भन्नुभयो होइन।
हजुर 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 हजुर
जस्तो पछिल्लो समय सिनेमाहरूले राम्रो व्यापार गर्न सकेका छैन, आश गरेका सिनेमाहरू पनि फेल खाएका छन्। जस्तो तपाईँहरूले पनि सिनेमामा मनोरञ्जन सँगसँगै सन्देश दिनुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर।
तोरी लाउरेको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
तोरी लाउरेको भविष्य राम्रै देखेको छु, किनभने सबैको मुखमा तोरी लौरे भनेपछि अलिकति मान्छे नाम भन्ने बित्तिकै हाँस्छन्, के फिल्म खेलिरहेछ? मलाई अब सबले भन्छ के फिल्म हो तोरी लौरे भनेको हाँस्छ क्या, हाँस्छ। जे होस् खुसी लागेको छ तोरी लौरेले रोहित रुम्बालाई चिनाउने ठुलो एउटा ऊ छ, मलाई मनमा लागिरहेछ रोहित रुम्बालाई तोरी लौरेले जे होस् चिनाउँछ भन्ने आशा राखेको छु।
जस्तो तपाईँले अन्य सिनेमामा चाहिँ निर्देशकसँगै काम गर्नुभएको छ, यसमा निर्देशक चाहिँ फाइट डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले यसभन्दा अगाडि बजार सिनेमा पनि निर्देशन गर्नुभयो।
हजुर, फाइट डाइरेक्टर एनबी महर्जन।
कस्तो रह्यो अन्य सिनेमामा काम गर्दा र यो सिनेमामा काम गर्दाको अनुभव?
अब त्यही हो, मलाई त जुन डाइरेक्टरसँग काम गरेँ पनि त्यस्तै नै फिल भइहाल्छ। यति हो, कुन फिल्मले बढी मार्केट लिन्छ होइन, कुन फिल्मको डाइरेक्टर, अब मेरो लागि त सबै ग्रेट नै हुनुहुन्छ जुनसुकै डाइरेक्टर पनि हो। पहिला मैले उदय सुब्बा सरसँग काम गर्नु, उहाँ पनि त्यति नै राम्रो छ। जस्तो अहिले एनबी महर्जन गुरुबासँग काम गरेँ, उहाँसँग पनि त्यति नै रमाइलो छ, सजिलै भयो।
तोरी लाउरेमा तपाईँको भूमिका कस्तो छ, केही बताइदिनु न हाम्रा दर्शकलाई।
मेरो भूमिकाको बारेमा भन्नुपर्दाखेरि यसमा एउटा स्ट्रगल, यसमा नि स्ट्रगलै छ। म हिरो बन्नलाई स्ट्रगल गरिरहेको छु, तोरी लौरेमा चाहिँ विदेश जानलाई स्ट्रगल गरेको त्यस्तो खाले भूमिका छ मेरो यसमा। सो विदेश जानलाई कस्तो स्ट्रगल गर्नु पर्दो रहेछ त्यही हो, अब पैसाले पैसा दिइसकेपछि पनि विदेश जान नपाउने, किचकिच किचकिच भोलि उडाइदिन्छु पर्सि उडाइदिन्छु, यस्तो टाइपको स्ट्रगल छ यो फिल्ममा।
चलचित्रमा? जस्तो अहिलेका जुन अन्य सिनेमाहरू बनिरहेका छन्, जस्तो नाम चलेका कलाकारहरू होइन, तपाईँहरू सबै नयाँ हुनुहुन्छ, अन्य र तोरी लाउरेको चाहिँ के फरक छ अन्य सिनेमा र तोरी लाउरे?
फरक त हुन त केही खास त्यस्तो फरक त छैन होइन, फिल्म त फिल्म नै हो होइन। त्यही हो, स्टोरी अलिकति घुमाइएको छ। जस्तो यो फिल्ममा अब जस्तो डाँडा काँडामा गएर नाच्दैन, उडेर फाइट गर्दैन यो फिल्ममा। जस जुन अहिले रियल जस्तो फाइट हुन्छ त्यस्तै फाइट छ, जस्तो गाना पनि छ, त्यस्तो डाँडामा नगइकन गाना गीत हुन्छ यसमा। त्यही हो, अरू समग्रमा भन्नुपर्दाखेरि फरक यति मात्र हो, यो फिल्मको बेस चाहिँ अलिकति मान्छेलाई दुःख कसरी परिरहेछ, हुन त सबैको दुःख एउटै हुन्छ, तर यो फिल्म तोरी लाउरेको दुःख अर्कै प्रकारको छ।
सो तोरी लाउरेले अपेक्षा गरेको दर्शक चाहिँ कुन वर्गका हुन्?
यो युवा नै हो है, मेन त युवा नै हो। प्लस अब के भन्छ, अब विदेशमा जतिजना दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि र प्लस यहाँबाट जान लागेको दाजुभाइ दिदीबहिनीहरू उहाँको लागि प्लस छ यो फिल्म चाहिँ खास टार्गेट
जस्तो तपाईँले भर्खरै भन्नुभयो सिनेमाले पिजी सर्टिफिकेट पायो भनेर, पिजी सर्टिफिकेट चाहिँ किन त, कुन दृश्यप्रति आपत्ति जनायो सेन्सर बोर्डले?
पिजी सर। यो मैले सुनेको चाहिँ अब यही यसमा अब जातिको कुरा आएछ, जस्तो यसमा चारजना क्यारेक्टर छ, तामाङ, त्यसपछि आएर छेत्री, लिम्बू अनि थारू होइन। त्यो साथीभाइमा भनाभन गर्दाखेरि त्यो वर्डहरू युज गर्छ क्या, त्यसले गर्दाखेरि सायद दिएको होला यो पिजी सर्टिफिकेट।
जस्तो जातीयताको त्यस्तो विषय पनि फिल्मले उठाएको छ कि त्यो सामान्य चलचित्रमा?
सामान्य जो साथीभाइमा जिस्किएर बोल्ने वर्डलाई पनि उहाँहरूले ठुलो इस्यु लिनुभयो र त्यसलाई चाहिँ बिप राख्ने, म्युट गर्ने भन्नुभएको थियो, अनि त्यो नै अनुसारले गरेँ।
सो सिनेमा फागुन 23बाट कतिवटा सिनेमा हलमा प्रदर्शन हुँदैछ, के छ, के जानकारी छ यहाँलाई?
फागुन 23। मैले सुनेको लगभग 90वटा सिनेमा हलहरूमा लाग्छ यो तोरी लाउरे।
जस्तो अहिलेसम्म तोरी लाउरे सोलो नै रिलिज छ होइन?
सोलो अर्को आउन सक्छ होइन, अब हुन त अब प्रड्युसरहरूले सोलो ल्याउने नै कुरा भइरहेछ, कुरा त भइरहेछ। अब अहिले त जुन पनि फिल्म दुईवटा त लागि नै हाल्छ होइन, अब हेरौँ के हुन्छ।
जस्तो यसअघि फागुन 16लाई रिलिज डेट राखेको थियो तोरी लाउरेले होइन, अनि सिनेमा सोलो रिलिज गर्ने भनेर फागुन 23मा गएको भन्ने हामी सुन्नमा आएको छ।
हजुर हजुर।
पछिल्लो समयमा सिनेमाहरू जुत्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब त्यही हो, इगो प्रब्लम मेन त होइन, मलाई त्यस्तो लाग्छ है, किनभने आफ्नो छोरा कानै भए पनि मनपर्छ भनेर जस्तो आफ्नो फिल्म जस्तो भए पनि मेरो फिल्म बलियो छ, यो फिल्मभन्दा कम छैन भनेर जुधाउँछ। भोलि कसको स्ट्रङ छ त त्यो त चलिसकेपछि दर्शकले त्यो देख्ने हो होइन, त्यसको फिडब्याक पछि आउँछ। जे होस् त्यही हो, अब सकेसम्म मेरो भनाइ, म एउटा आर्टिस्ट को कारण म उसले भन्नुपर्दाखेरि नजुदाउनु, आफ्नो फिल्म सरसल्लाह गरेर सकेसम्म एउटै आयो भने त आफ्नो सेफ हुन सकिन्छ नि, हो कि होइन?
आफू सेफ हुनु नै राम्रो हो क्या। अब यो अहिले एकैचोटि 3-4वटा फिल्म जुत्छ, त्यो 3-4वटा मध्येमा एउटा एउटा फिल्म माथि आइरहेको हुन्छ होइन, 3टा फिल्म त गयो नि। त्यस्तो नहोस् भन्न ठानेको छु मैले होइन। जस्तो तोरी लौरेमा मैले सुनिरहेको छु अर्को 2-3वटा फिल्म आइरहेछ भन्ने सुनेको छु। सकेसम्म तोरी लौरे चल्ने त्यो 23 गतेको डेटमा 2टा फिल्म त आउँछ होला, तर अहिलेसम्म तोरी लौरे नै सोलो आउने भन्ने कुरा भइरहेछ।
जस्तो यो तपाईँले भन्नु पनि एउटा चारवटा सिनेमा सँगै जुट्छ, एउटा सिनेमा लगानी उठाउँछ, अन्य सिनेमा फ्लप नै हुन्छ।
उठाउँछ, फ्लप नै हुन्छ,
वर्षमा मुस्किलले 5वटा सिनेमा लगानी उठाएका छन् होइन।
उठाएको छ।
जस्तो यो सिनेमा जुट्नु, अस्वस्थ प्रतिस्पर्धा हुनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
हजुर, त्यही हो, मैले अघि भनिहालेँ इगो प्रब्लम के, मेन कुरा इगो प्रब्लम।
होइन, जस्तो सम्बन्धित सङ्घ संस्थाहरू पनि छन् नि, यिनले ध्यान नदिएका हुन् कि के गरेका हुन्?
हजुर, अब यसको बारेमा चाहिँ खासै मलाई पनि थाहा छैन, किनभने म हिरो बन्नलाई हिँडेको होइन, यतातिरको बारेमा खासै मलाई थाहा छैन।
जस्तो तोरी लाउरेले विदेशीका युवाहरूको कथा समेटेको छ, तोरी लाउरे नेपाल सँगसँगै विदेशमा पनि कतै रिलिज हुन्छ कि नेपालमा मात्रै हो?
समेटेको छ, कुरा भइरहेछ होइन, जस्तो युके, अस्ट्रेलिया अनि खाडी मुलुकहरूमा पनि कुरा भइरहेछ। अब हेरौँ के हुन्छ यो फिल्मले। मेन त अब अहिले त कुरा मात्र भएको छ होइन, कुरा भएको छ। यस्तो छ फेरि फिल्म लाइनको पनि गाह्रो क्या, हिट भयो भने त्यो झन् हिटका हिट भएर जान्छ, फ्लप भयो भने कसैले वास्तै गर्दैन कि होइन। तोरी लाउरेको बारेमा धेरैजनाले कुरा गरेको छ, जस्तो युके होइन, जस्तो मलेसिया, यो कतार, यस्तो यस्तो ठाउँहरूमा पनि कुरा त भइरहेछ, तर अहिलेसम्म फिक्स भएको छैन, कसले लाने के लाने भन्ने फिक्स चाहिँ भएको छैन।
जस्तो अन्त्यमा मिडिया एनपी टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तोरी लाउरे चाहिँ किन हेर्न आउनुपर्छ र हलसम्म आएर हेरिदिनुहोस् भनेर कसरी बोलाउनुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने तोरी लाउरे एकदमै राम्रो बनाएको छ होइन, किनभने यो खास भन्नुपर्दाखेरि वास्तविक कथा हो, यो नखुलाउनु भनेको थियो, मैले भनिहालेँ होइन, वास्तविक कथा हो, तर हामीले फिल्ममा संयोग मात्र हुनेछौँ भनेर लेखेको छ। यो वास्तविक हाम्रो प्रोड्युसरलाई परेको कथालाई लिएर बनाएको फिल्म हो, यो उसलाई जे परेछ होइन त्यो लिएर बनाएको फिल्म हो। त्यही हो, फिल्म राम्रो बनेको छ, फिल्म एकदमै हेर्न लायकको छ, तपाईँहरूकै दुःखलाई लिएर, तपाईँहरूको पीडालाई लिएर बनेको छ। हामीले पनि त्यति नै दुःख मेहनत गरेर यो होल टिम, इन्टायर टिमले दुःख गरेको छौँ। हलसम्म गएर तपाईँहरूको हुन्छ नि बचेको समय होइन, अब प्रायः त अब अहिले त सब बिजी हुन थालिसकेका छन्, अलिकति बचेको समय लिएर हलसम्म गएर तोरी लाउरेलाई माया गरिदिनु भन्न चाहन्छु।
जस्तो अन्त्यमा तपाईँले अघि पनि भन्नुभयो तपाईँको एउटा अन्य प्रतिभा पनि रहेको छ गायन, तोरी लाउरेमा तपाईँले पनि ऱ्याप हान्नु भएको छ, सो ऱ्यापको एउटा छोटो अंश हाम्रा दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
गायन यसमा म यो स्टार्टिङ भन्दा पनि इन्डिङ त्यो बिचको पार्ट सुनाउँछु, मलाई एकदम राम्रो लाग्छ यसको चाहिँ। सुन सुन साथी अब बनाऊ हाम्रो देश, युवा जति बाहिर भने नाङ्गिन्छ यो देश, फेरि रुन्छ हाम्रो देश, one of the best Nepal हाम्रो देश, दौरा सुरुवाल ढाका टोपी यही हाम्रो भेष, तर हुन त यहाँ कसलाई कसको मतलब, त मरे नि म मरे नि कसलाई खस खस, हे नेपाल आमा के यही हो बुद्ध जन्मेको देश।
हस्, thank you.
Thank you.